है। 1 केजी ल्याउनु भएको छ। यहाँ त हामी तिनजनालाई मजाले पुग्छ है। आज मजाले खाइन्छ है, दामी है। अनि यसको लागि चाहिँ रेडीको लागि मसलाहरू चाहिँ टमाटर, प्याज, धनियाँ छ है। मसला त अलरेडी छँदैछ है। मसला चाहिँ अदुवा लसुनको पेस्ट है त। अरू पनि छ। अब हाम्रो दाल चाहिँ पाक्नु लागिसकेको छ है। दाल चाहिँ, भात चाहिँ पाकिसकेको छ अलरेडी ल। भात पाकिसकेको छ हाम्रो। अन्त साथीहरू है, मेरो यो फेभिकल ल्याइरहेको छु है। तपाईँहरूलाई मैले हिजो अस्ति भिडियोमा देखाइरहेको छु है। यो हेर्नु न, फुटिरहेछ है। यसको यो जोड्नुपर्ने बाँकी छ। यसको खुट्टा यो टिन खुट्टे भएर नअट्ने भइरहेछ है। यसलाई जोड्नु लागेको त मैले, हेर्दै गर्नु होला। मैले त मसला प्याजहरू सबै अलरेडी लगाइसकेँ ल, किनभने नि यहाँ चलाउनु मुस्किल पऱ्यो या साथीहरू। स्ट्यान्ड भयो भने सजिलो हुन्थ्यो, केही छैन। धेरै गरम भयो साथीहरू, धेरै भयो नि त, एक कुकरै भयो। ल, हजुरलाई चलाएर देखाउँछु है त। ल साथीहरू, मैले चाहिँ चलाएर देखाएँ है, धेरै भयो। ल, खाना गइरहेछौँ। बाबालाई अचार, हल्का ग्रेभीवाला यो भात, थोरै पापड। खानु बाबा। पापड त सबै धुलो भइसकेको छ, अनि धुलै होस् भनेर त्यत्तिकै निकालिदिएको। कसो भयो? निमक ठिक छ? साथीहरू, हामी खाना गइरहेछौँ ल। यहाँ त पुरा एन्टी लाइट आउँछ। हेलो साथीहरू, welcome back to my channel। हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु है। अनि सबैलाई देश विदेशमा छरेर बसिरहनु भएको सबैजनालाई मेरो न्यानो अभिवादन, सेवा सेवा भन्दै आज ह्याप्पी न्यु इयर है त। आज चाहिँ नेपालको चाहिँ न्यु इयर भएको हुनाले चाहिँ हजुर सबैजनालाई मेरो तर्फबाट चाहिँ ह्याप्पी न्यु इयर है त। ल त, अनि राम्रोसँगले मनाउनु होला। सबैजना घुम्न जानुभयो होला कता कता है। आज रमाइलो दिन पनि है। त्यही भएर है साथीहरू, अनि किनभने नि आज त हामी घुमौँ भनेको, घुम्न चाहिँ अलिकति असमर्थ भयौँ, किनभने अब नानी बिमारी भयो, अलि रुगा मर्की है, अनि ज्वरो पनि आइरहेछ। अनि त्यही भएर रातिदेखिको चाहिँ त्यस्तो भयो होइन। अनि ठिकै छ, ज्वरो पनि आइरहेछ, अब दाँत पनि पलाउँदैछ त्यसको है, यता यताको दाँत पलाउँदैछ। त्यही भएर पनि होला सायद है, रातभरि आज सुतेको पनि छुइनँ, कस्तो भइरहेछ है। नानीसँग रोएर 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 पुरा रोएरै आज बिहानै छर्लङ्गै भयो। त्यो सुत्नु नसकेर क्या, ज्वरो आएको हुनाले अब यहाँ थाहा त्यही त हो होइन। अहिले अलिअलि दबाई खाएपछि राम्रो भइरहेछ नानी। र पनि अब आज घुम्नलाई चाहिँ क्यान्सल भयो होला जस्तो लाग्यो। क्यान्सलै भनौँ न है, घुम्नु त छँदैछ है। अनि ल त यसो यो वैशाखभरिसम्म जाँदा घुमे पनि हुन्छ होइन, आफ्नो यो है, ठिकै छ। अनि बाबा पनि सन्चो हुनुहुन्न नि त, अब सबै फ्यामिली सबै राम्रो भइदियो त सबैजना घुम्नु सजिलो हुन्छ जानुलाई। केही छैन साथीहरू है। आज चाहिँ अब बनिसक्यो खाना, मैले पकाइसकेँ, सब्जी मात्रै बाँकी छ। आज चाहिँ यहाँ घरैमै मनाउँ बरु भनेर आज चाहिँ हामीले चाहिँ सुँगुरको खुट्टा ल्याएको छौँ। अचार चटनी जस्तो बनाउने होइन, सुँगुरको खुट्टाको मजाले पकाएर हल्का पिरो पिरो बनाएर खाने हो है त। अनि हेर्दै गर्नु होला है त। त्यसको लागि सुँगुरको खुट्टा है 1 केजी ल्याउनु भएको छ। यहाँ त हामी तिनजनालाई मजाले पुग्छ है। आज मजाले खाइन्छ है, दामी है। अनि यसको लागि चाहिँ रेडीको लागि मसलाहरू चाहिँ टमाटर, प्याज, धनियाँ छ है। मसला त अलरेडी छँदैछ है। मसला चाहिँ अदुवा लसुनको पेस्ट है त। अरू पनि छ। अब हाम्रो दाल चाहिँ पाक्नु लागिसकेको छ है। दाल चाहिँ, भात चाहिँ पाकिसकेको छ अलरेडी ल, भात पाकिसकेको छ हाम्रो। अन्त साथीहरू है, मेरो यो फेभिकल ल्याइरहेको छु है। तपाईँहरूलाई मैले हिजो अस्ति भिडियोमा देखाइरहेको छु है। यो हेर्नु न, फुटिरहेछ है। यसको यो जोड्नुपर्ने बाँकी छ यसको खुट्टा। यो तिन खुट्टे भएर नअट्ने भइरहेछ है। यसलाई जोड्नु लागेको त मैले, हेर्दै गर्नु होला। बसाइसक्यो ठुलो कुकर है, मासुको लागि है, अचारको लागि। अनि म यसलाई रेडी गर्छु। ट्याक्क भयो है। अब कुकरमा पकाउँछु है त। हजुर, हेर्दै गर्नु होला, साथ दिँदै गर्नु होला है। नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज है, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु, मेन त सब्सक्राइब गर्नु नबिर्सिनु होला ल साथीहरू। अनि बेल आइकन पनि दबाउनु होला। अनि हजुरहरूले है, अब मसँग त साथी त जोड्नुहुन्छ है, तर भिडियोहरू चाहिँ हेर्नुपर्ने नै हुन्छ। हजुरहरू मसँग जोडिनु चाहनुहुन्छ भने भिडियो होइन, ठुलो लामो भिडियो नहेरे पनि हजुरहरूले सर्ट भिडियो चाहिँ पुरै हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, त्यति है। दुई तिनवटा हेर्दा पनि भयो। त्यसो गर्दा चाहिँ मसँग हजुरसँग रहिरहन्छ होइन। किनकि हजुरले हेर्नु नै भएन भने सब्सक्राइब मात्रै गरेको छु, तर मैले भिडियो नै हेरेको छुइनँ भने चाहिँ, भिडियो नै हेर्नु भएको छैन भने चाहिँ त्यो रहँदैन है, जान्छ हाम्रोबाट चाहिँ। सब्सक्राइब भएको नभएको एउटै हुन्छ। त्यहाँदेखि हजुरले प्लिज है, त्यसो गरिदिनु होला। मेरो पछि त्यस्तो भइरहेछ, साथीहरूले पनि गरेको भन्छ, कसैको चाहिँ हुँदैन क्या। अनि यत्तिकै पुरा सब्सक्राइब घटिरहेको हुन्छ हजुरहरूले है, प्लिज है। मलाई पनि यसको बारेमा जानेको थिएन। अनि हाम्रो उहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँ दिदी पनि ब्लगर हो है। अनि उहाँले भन्नुभएको हुनाले मात्रै मैले थाहा पाएको हो है। त्यही भएर हजुरहरूलाई जानकारी दिएको ल। दिदी, मेरो यस्तो भएर घट्छ, किन हो यति साथीहरू थुप्रोले सब्सक्राइब गरेको भन्छ, यतिखेर त मेरो थुप्रो पुग्नुपर्ने साथीहरू है। अब 400-500 पुग्नुपर्नेमा सबै कति घटिरहेछ, त्यस्तो भइरहेछ त्यो साथीहरू है। प्लिज है, लामो भिडियो हजुरलाई अब अल्छी लाग्छ, अब कोहीलाई त अब अल्छी लाग्छ, यत्रो लामो भिडियो के हेरिराख्नु भन्ने हुन्छ भने हजुरले प्लिज है, सर्ट भिडियो पुरा हेरिदिनु होला। अनि कमेन्टहरू राम्रो एउटा भए पनि पानाहरू जे पनि पठाइदिनु होला है। त्यसो गर्दा थाहा हुन्छ हामीलाई हजुरले सब्सक्राइब गर्नुभएको अनि हजुरहरू मसँग जोडिनु भएको छ भनेर है त। ल है त साथीहरू, यति चाहिँ गरिदिनु होला प्लिज है, दया गरेर ल त। साथीहरू है, म चाहिँ यो जोड्न गइरहेको छु ल। अब यो जोडी पनि राख्नु पऱ्यो नि होइन, चाहिन्छ। यस्तो चाहिँ साथीहरू है, यो भएन त साह्रै हात टेन्सन हुने रहेछ साथीहरू। ट्याक्कै भएको छ साथीहरू, बिजोग रमाइलो भयो है। ओइ, झन् टाँसियो साथीहरू मेरो हात त। निस्किहाल्यो साथीहरू है। यसको लाइटले पनि देखेन।
ओइ, हाँ? लिजो पो हुनु पऱ्यो। साथीहरू है, मेरो चाहिँ भइसक्यो, तेल हाल्दैछु। अब म मासु हाल्छु है त। ल साथीहरू, म मेथी हाल्छु ल। तेल खरिसक्यो अब है। मसला साथीहरू, भिडियो रमाइलो छ। मैले चाहिँ मसला प्याजहरू सबै अलरेडी लगाइसकेँ ल, किनभने नि यहाँ चलाउनु मुस्किल पऱ्यो या साथीहरू। स्ट्यान्ड भयो भने सजिलो हुन्थ्यो, यो छैन। धेरै गरम भयो साथीहरू, धेरै भयो नि त, एक कुकरै भयो। ल, हजुरलाई चलाएर देखाउँछु है त। ल साथीहरू, मैले चाहिँ चलाएर देखाएँ है, अँध्यारो भयो है। यस्तो भयो है हाम्रो चाहिँ, खमखम लाग्दो भएको छ है। अब चाहिँ मजाले खाने हो साथीहरू। खाना गइरहेछौँ। बाबालाई पछाडि हल्का ग्रेभीवाला यो भात, थोरै पापड। खानु बाबा। पापड त सबै धुलो भइसकेको छ, अनि धुलै होस् भनेर त्यत्तिकै निकालिदिएको। कसो भयो? निमक ठिक छ? साथीहरू, हामी खाना गइरहेछौँ ल। यहाँ त पुरा एन्टी लाइट आउँछ। खाएँ ल। चार पाँच सिटी ठिक्क होला। ठिक्क हुन्छ। धेरै लाग्यो ढुक्क हुन्छ।
मलाई त तिन सिटी ठिक्क हो।
तिनीहरू त कडक कडक हुन्छ।
हुँदैन।
कहाँ आउँछ ल?
खाले बाह्रै खेका कति आफै आउँछ। खाइसकेपछि।
सबै लाइट आयो भने पछाडि।
अब यहाँ बस्नुपर्छ।
ल साथीहरू, खाएँ मैले अब।
पापड खाने।
बाबा दाल ल्याइदिउँ, पुग्छ। बाबा खानु बाबा। लाइट परेर त्यही।
बोन मेरो।
के भयो?
राँगाको पो ठिक हुन्छ होला बोन मेरो खानुलाई त। त्यत्रो।
काट्नु पऱ्यो नि त्यस्तो चाहिँ।
त यति हुँदैन। त्यो ठुल्ठुला हुन्छ नि।
त्यो त एक्सले काट्नुपर्छ नि, केले काट्नु?
त्यो त काटेकै भेट्छ।
काट्छ।
त्यहाँ पिण्डेश्वरी चोकमा छैन मुसलमानको त्यो उयो त्यहाँनिर।
ए अँ अँ।
मिसिनै हुन्छ नि त त्यो, उसले काटिहाल्छ नि त घरघरेर।
विदेशतिर त मेसिनै हुन्छ क्या, अब यतातिर त खै देखेको छैन त्यस्तो। अनि
ठुल्ठुलो मात्रै।
यसले काटेको बम्फङले काटेकै हुन्छ क्या, दाउले काटेको नै मिलाएर काटेको हुँदैन, टाक्रा टाक्रा टुक्रुक भएको हुन्छ।
अलिकति हालेको चाहिँ पेस्ट ठिकै भएछ नि, ज्यादा पिरो छैन नि बाबा?
ठिकै छ, ठिकै छ।
कम भएको है।
दिपक भाइकोमा खुट्टा अगाडि पछाडिको हेरी हेरी छ दाम क्या खुट्टाको। अगाडि पछाडिको हेरी हेरी छ नि त त्यहाँ चाहिँ। यो अघि ल्याएकोमा चाहिँ अगाडि पछाडिको बराबर रे, 450 रुपियाँ किलो। त्यहाँ दिपक भाइकोमा 350 रुपियाँ भन्दै थियो अगाडिको। यहाँ बजारमा चाहिँ एउटै रेट छ।
खाएँ। अमन भयो म त।
सब्जी?
सबै भयो।
भरे खानु यतिकै भातमा उयो के अरे उयसमा हालेर राखेको त तातो भइरहेको। मै अमन भयो आज त। मै अमन भयो।
खुट्टाले त न्याक्क हुन्छ नि त। यो बाबा सुँगुरको भने खानु नि मिठो, न्याक्क पनि हुन्छ।
राँगाको पनि बेसी बोसोवाला छ भने, बलियो छ भने अमन पार्दो रहेछ त्यसले पनि।
त्यो पनि हाल्नुपर्छ है, बोसो मासु हालेर कस्तो मिठो पो लाग्छ।
लाग्दैन रहेछ, तर बोसोसित चाहिँ खायो भने अमन भइहाल्दो रहेछ। राँगाको बोसो चाहिँ म खसीको बोसो जस्तो लाग्छ र मिठो लाग्छ कि।
फुल बोसो मिठो हुन्छ खानुलाई।
राँगाको खसीकै जस्तो लाग्छ, एकदम ड्याम्मै खसी जस्तो।
सानो सानो काँडो ठिक्कको नि, उयसको खसी जस्तो क्या। मिठो हुन्छ त्यसको चाहिँ।
खसी त खानु पनि डर मर्दो छ। खसीको मासु खाएर प्रेसरको दबाई खाइहाल्नुपर्छ।
त्यो त अनि डेन्जर हो नि, प्रेसरले त नखाए पनि भयो। खसीको, गोरुको पनि डेन्जर नि, पसिना खल्पा आउँछ त खानु बित्तिकै। खाए जस्तो भयो आज त, आम्मामा, कस्तो मजा लाग्यो। सानो कपाल त ठुलो नि। तिमीहरू चाहिँ खुट्टा दिएको गम गम पारेको छ।
उ त्यो छ अझै एउटा, त्यो रातो प्लास्टिकमा।
छ, होस्, भयो, एकैचोटि नदिने क्या। जान्छ त्यही हेर्छ। न्याक्क भयो नि। साथीहरू, म चाहिँ खाइसकेँ। भेट गर्नु ल त। हेरौँ है, अब हामी पनि है खानासाना खाइसकेर एकछिन आराम गर्नुपर्ने हुन्छ है, त्यही भएर है त। ल त यस्तै भिडियोहरू अरू पनि ल्याउने छु, यो अरू राम्रो राम्रो ल्याउने बाचा गर्दै हजुरको शुभ रहोस् अनि ह्याप्पी न्यु इयर राम्रो मनाउनु होला हजुरहरूले है त।
राम्रो मनाउनु होला घर घरमा आएर, कता डुलेर हुन्छ कि अब घुमेर हुन्छ कि रमाइलोपन गर्नु होला, तर स्वास्थ्य चाहिँ ख्याल राख्नु होला भन्न चाहन्छु हजुरहरूले है। हामी चाहिँ घुम्न पाएन, नानी अलिक असन्चो भएर है त साथीहरू। अनि त्यही हो, अब कुनै अब अर्को वर्ष आउनेछ, अर्को वर्षमा अवश्य घुम्न जानेछु है। त्यही भन्दै आजलाई यति नै भन्दै हजुरलाई शुभ दिन रहोस्, हजुरहरूको दिन राम्रो रहोस् भन्न चाहन्छु। हस् त, नमस्ते एन्ड सेवा सेवा भन्दै टाटा बाई।